चारवटा सांसद राईको बनाउँथे, जितेको पनि हामी प्रत्यक्ष राईहरूले मात्रै छ। यसको अध्यक्ष चाहिँ यसो हेर्दाखेरि नाक थेप्चे छ, पूर्वको राई हो भनेर राईको पार्टी नभन्नुहोस्। हामीले एमालेलाई कहिले पनि बाहुनको पार्टी भनेनौँ, रासपालाई कहिले पनि बाहुनको पार्टी भनेनौँ, तर पनि यसो हेऱ्यो अध्यक्ष त राई छ। आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने निहाली हेर भन्ने एउटा गीत थियो नि प्राश्ना शाक्यको, उहाँलाई सम्झन चाहन्छु। प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? क्युआर पार्टी भनिहाल्छ। त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त? त्यहाँ देखाउनु नि त स्क्रिनसट।
देशभक्तिलाई जोख्ने हो भने नि म जति गरौँ यो देशमा कोही पनि छैन। अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो? त्यो कोशीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीलाई राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ है। अनि अहिले तपाईँको चाहिँ के अरे त्यो ऊ गएको हर्क साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ। त्यसमा त्यो त्यति सानो कुरा तल झरेर त म भन्न चाहन्न, तथापि अफवाह फैलाउने मान्छेहरूका लागि म भन्न चाहन्छु है, त्यसो नभन्नुहोस् है, जसले गर्या हो त्यसलाई गर्या भन्नुहोस्।
कतिले भन्छ राईको पार्टी, राईको पार्टी होइन। राईको पार्टी भएको भए मैले त्यो चारवटा सांसद सबै राईको बनाउँथेँ है, चारवटा सांसद राईको बनाउँथेँ, जितेको पनि हामी प्रत्यक्ष राईहरूले मात्रै छ, सातैजना राई जान्थ्यौँ। त्यो होइन है। तपाईँहरू सबैजनालाई मेरो चाहिँ स्वागत छ, आउनुहोस्, खुलेर आउनुहोस्, म यहाँ बसेर काम गर्छु भन्नुहोस्। तपाईँ छेत्री भए पनि, बाहुन भए पनि, तपाईँ होइन दलितबाट भए पनि, तपाईँ मधेसी मुस्लिमबाट भए पनि, आदिवासीबाट भए पनि, जो भए पनि आउनुहोस्, यो नेपालीको पार्टी हो है। यसको अध्यक्ष चाहिँ यसो हेर्दाखेरि नाक थेप्चे छ, पूर्वको राई हो भनेर राईको पार्टी नभन्नुहोस्। हामीले एमालेलाई कहिले पनि बाहुनको पार्टी भनेनौँ, रासपालाई कहिले पनि बाहुनको पार्टी भनेनौँ है, सीके रावतको पार्टीलाई कहिले पनि हामीले मधेसीको पार्टी भनेनौँ। ती सम्पूर्ण कुरामा विचार मन परेको खण्डमा होइन हामी चाहिँ नि लागेर, म त लागिनँ, तर हाम्रा समुदायका मान्छे लागेर 30-30 वर्ष 40-40 वर्षसम्म लेबी तिर्दै एउटा इमान्दार कार्यकर्ता भएर सेवा गर्यो तपाईँहरूलाई। तर तपाईँहरूले राम्रो काम गर्न सक्नु भएन, जसको कारणले यो जेनजीको आन्दोलनदेखि लिएर हरेक खालका चाहिँ नि आँधी बेरीहरू आउन बाध्य भयो। भ्रष्टाचारमाथि भ्रष्टाचार, अन्यायमाथि अन्याय, अत्याचारमाथि अत्याचार। त्यसो भएको कारणले गर्दाखेरि त्यो खालको न्याय स्थापित हुन नसकेको कारणले गर्दाखेरि अहिले ती पुराना पार्टीहरूतिर भन्दा श्रम संस्कृतितिर जानुपर्छ होला भन्ने खालको मनोविज्ञानको उभार हामी देख्न सक्छौँ। तर पनि यसो हेऱ्यो अध्यक्ष त राई छ, शरीर मेरो यो छ त मन के छ भन्ने हेर्नु न है। हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्न मिल्ने भए, हर्क साम्पाङलाई कोटाउँदै कोटाउँदै हेर्ने मिल्ने भए, कोटाउँदै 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 हेरेर अन्तिम चिम्टीमा पनि यो देशभन्दा अर्थ केही देख्नुहुन्न है। मैले एउटा लेख लेखेको थिएँ, निकै चर्चित पनि भयो, कहिलेकाहीँ तपाईँको छैन के केहरू लेख्ने गर्छु होइन। म उहिले मरिसकेको मान्छे हो भन्दाखेरि के भन्छ, मेरो न व्यक्तिगत इच्छा चाहना छ, न महत्वाकांक्षा छ होइन। म आफूलाई उहिले मरिसकेको घोषणा गरेर निस्केको मान्छे, बाँचिरहेको चाहिँ के हो त भन्दा यो देश बनाउने सपना मात्रै हो है। यो देशको रक्षा र उन्नति गर्नुपर्छ भन्ने एउटा सङ्कल्प मात्रै हो। म यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, शरीरलाई नहेर्नुहोस्, आँखालाई नहेर मेरो मुटुलाई सक्छौ भने निहाली हेर भन्ने एउटा गीत थियो नि प्राश्ना शाक्यको, उहाँलाई सम्झन चाहन्छु। आँखालाई नहेर्नुहोस्, तपाईँको आँखा जस्तो मेरो आँखा नहुन सक्छ, तपाईँको आँखा सुन्दर हुन सक्छ है। अनुहारलाई नहेर्नुहोस्, तपाईँको अनुहारभन्दा मेरो अनुहार नराम्रो हुन सक्छ है। उचाइलाई नहेर्नुहोस्, तपाईँभन्दा म होचो हुन सक्छु, तर मेरो मनलाई हेर्नुहोस्। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टममा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो?
देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको छैन के अरेहरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले। त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइँ लाउनुभन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छ, जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि यो देशमा निर्माण गर्दा गर्दै श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको छैन आत्मा बेचेर रोटी किनेर खाने तपाईँको छैन एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको के अरे तपाईँको छैन स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको हुन्छ। 2 बजी उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजी नै पनि 1000वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो, किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नुहुन्छ होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो। हर्के हवलदार भनेर चाहिँ एउटा कमेन्ट लेख्दाखेरि तपाईँलाई चाहिँ 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईँलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईँले गरिरहेको कमेन्ट्सहरू र तपाईँले प्रयोग गरिरहेको अपशब्दहरू तपाईँको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईँको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। दार्चुलामा पुल थाप्नु जाउँ न भन्यो भने क्युआर पार्टी भनिहाल्छ। त्यो त्यसो भन्नेले चाहिँ कति रुपियाँ लगाइदियो त? त्यहाँ देखाउनु नि त स्क्रिनसट हावामा है। अचम्म लाग्छ म त। जसले तपाईँको चाहिँ के अरे मन पराएर हाम्रो अभियानमा, यो अभियानबाट चाहिँ देशको कायापलट हुन सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्नुभएको छ, ती सहयोगहरूलाई धन्यवाद दिन चाहन्छु। जसले एक पैसा सहयोग गर्दैन, जसले एक थोपा तपाईँको पसिना बगाउँदैन, एक सेकेन्ड तपाईँको चाहिँ देशका लागि सोच्दैन, चिन्तन गर्दैन, त्यस्ता मान्छेलाई चाहिँ पिर परिरहेछ। म दार्चुलामा होइन पुल थाप्नका लागि कार्य के अरे काम श्रमदान गरिरहनु हुने सम्पूर्ण श्रमदाताहरूको सम्मानमा एकचोटि ताली बजाउँ भन्ने आह्वान गर्न चाहन्छु।
अहिले 14 करोड भन्दैछ, 30-35 करोडलाई हामीले लगानी गर्नुपर्छ भन्ने मेरो चाहना छ। म सबै संसारभरिबाट चाहनुहुने, इच्छा राख्नुहुने आफ्ना पितृको नाममा सुम्निमा पारुहाङ भनेको के हो? राईहरूको देवता हो भन्नुहुन्छ। सुम्निमा पारुहाङ भनेको आकाश र धरती, आमा र बाउ है। हामी सबै आमा बाउको सन्तान हो। त्यसले गर्दाखेरि आफ्ना आमा र बाउलाई, आफ्नो पितृलाई होइन पुज्ने, आफ्नो पितृलाई माया गर्ने, आफ्नो पितृलाई आदर सम्मान गर्ने हरेक सहयोगीले सहयोग गर्न सक्छ। स्वैच्छिक, नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, कसैले जबरजस्ती छैन गर्नै पर्छ, यतिमा यति गर्नै पर्छ भन्ने त्यो खालको चाहिँ तपाईँको व्हिप जारी, त्यो खालको चाहिँ के अरे हाम्रो दबाब छैन।
स्वेच्छाले अहिलेसम्म हामीलाई चाहिँ थुप्रै सहयोगहरू पनि प्राप्त भएको छ। र त्यो डाँडा निजी तपाईँको चाहिँ बस्ती भएको डाँडा थियो। त्यो डाँडाबाट चाहिँ हामीले थुप्रै घरहरूलाई होइन तपाईँको व्यवस्थापन गऱ्यौँ। त्यहाँका चाहिँ अब उहाँहरूले भनेकै मूल्यमा है। त्यहाँ मेरो इच्छा के हो भन्दाखेरि कसैको आँसु नझरोस् भन्ने हो। किनभने सुम्निमा र पारुहाङलाई हामीले त्यहाँ स्थापित गरिरहँदा कसैको आँसु होइन कसैको गुनासो सहित हामीले त्यहाँ स्थापित गर्दाखेरि त्यो स्थापित हुन सक्दैन भन्ने हिसाबबाट पनि तपाईँको चाहिँ के अरे मेरो बुझाइ हो। त्यसले गर्दाखेरि उहाँहरूको जति जति भन्नुभयो त्यति त्यतिमै हामीले उहाँहरूलाई सम्झाउनेसम्म सम्झायौँ होइन, नमानेको खण्डमा जति भन्नुभयो त्यतिमै हामीले के चाहिँ त्यहाँनिर जग्गाहरू खरिद गरेर हामीले चाहिँ त्यहाँको त्यो बस्तीलाई होइन स्थानान्तरण गरिसकेको कुरा म सबैजनालाई स्मरण गराउन चाहन्छु। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि हर्क साम्पाङ आज संसारमा कोहीसँग डराउँदैन, कोहीसँग पनि डराउँदिनँ म। किन थाहा छ? किनभने मैले एकै पैसा पनि भ्रष्टाचार गरेको छैन। यदि मैले कमिसन खाएर घुस खाएर भ्रष्टाचार गरेर हिँडेको हो भने मसँग यो साहस हुँदैन, भ्रष्टाचारीसँग साहस हुँदै हुँदैन है, डराइहाल्नुपर्छ। त्यो नैतिक आधारै रहँदैन क्या, भित्र आत्माले पोलिरहन्छ, मुखमा चाहिँ यसो यसो चलेर केही हुँदैन। म बोलिरहेको हुन्छु, आत्माबाट बोलिरहेको हुन्छु, हृदयबाट बोलिरहेको हुन्छु। साल्पा सिलिचुङको कसम खाएर निस्केको मान्छे किराँती कुलको मान्छेलाई साल्पा सिलिचुङभन्दा ठुलो अर्को कुनै तपाईँको चाहिँ छैन है। र हामीले साल्पा सिलिचुङकै माटो पानी र ढुङ्गा लिएर, सिलिचुङ माथिको ढुङ्गा र माटो र साल्पा पोखरीको पानी लिएर अस्ति तपाईँको चाहिँ के अरे मङ्सिरमा होइन हामीले त्यहाँनिर शिलान्यास पनि गऱ्यौँ। त्यो शिलान्यास किन गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँनिर अब हामीले काम सुरु गऱ्यौँ है भन्ने हिसाबको हामीले चाहिँ के अरे के हो त भन्दाखेरि सन्देश पनि दिनु थियो। साथै त्यहाँ अहिले धेरै मान्छेहरूले त्यो पानी ढुङ्गा र माटो राखेको ठाउँमा अब हेर्न जाने टुरिस्टको लागि त्यो टुरिज्म एरिया मात्रै हो होइन, घुम्ने ठाउँ मात्रै हो। तर आस्थाले होइन तपाईँको चाहिँ जाने मान्छेहरूको लागि त्यो एउटा पूजा गर्ने मन्दिर जस्तो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले त्यो शिलान्यास गरेको ठाउँमा अहिले पनि थुप्रै भेटीहरू चढाएर मान्छेले चाहिँ नि होइन मैले भनेको छु साल्पा सिलिचुङ र साल्पा पोखरी जान नसक्ने मान्छे त्यहाँसम्म गएर पनि तपाईँले चाहिँ नि होइन आफ्नो मनोकामना पुरा गर्दाखेरि हुन्छ भन्ने हिसाबले पनि त्यसलाई हामीले स्थापित गरेका छौँ र त्यो त्यसरी बनिराखेको कुरा म यहाँ सबैजनालाई तपाईँको निवेदन गर्न चाहन्छु। तर भने जस्तो छिटो छरितो चाउचाउ लिएर पकाइ खाएको जस्तो होइन, तपाईँको चाहिँ बजार गएर अहिले न्यु रोड गएर एउटा पेन्ट लिएर किनेर मोबाइल लिएर के अरे किनेर चलाएको जस्तो सजिलो र छिटो छैन। त्यसका हरेक तपाईँको चाहिँ के अरे त्यहाँनिर हामीले गर्नुपर्ने सामाजिक समन्वयका कुराहरूदेखि लिएर होइन प्राविधिक अध्ययनका कुराहरूदेखि लिएर डिपिआर बनाउने कुरादेखि लिएर 3D बनाउने कुरादेखि लिएर अहिले हामीले चाहिँ नि मूर्तिकारहरूको एउटा चाहिँ के हो त भन्दाखेरि सम्मेलन पनि गरेका छौँ। कस्तो मेटेरियल राखेर त्यहाँ बनाउँदाखेरि त्यसको धरातल होइन अनुसारको ढुङ्गाको बनाउने कि पित्तलको बनाउने कि धातुको बनाउने कि मेरो मतलब होइन के बनाउने भन्ने बारेमा अध्ययनहरू हाम्रो भइरहेको छ। र अब हामीले म्यासिभ तरिकाले कामहरू त्यहाँ सञ्चालन गर्ने नै छौँ। म देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको चाहिँ तपाईँको एउटा सांस्कृतिक सम्पदाको रूपमा अघि भर्खरै तपाईँको चाहिँ हाम्रो इन्द्र सरले पनि भन्नुभयो है, त्यो हिसाबले यहाँको स्वयम्भू पशुपतिनाथ हिसाबले चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा धरानमा स्थापित हुन्छ र पूर्वकै एउटा पर्यटकीय र तपाईँको चाहिँ के हो त भन्दाखेरि आस्थाको केन्द्रको रूपमा त्यो स्थापित हुने, साथै किराँतकालीन अध्ययन गर्नका लागि त्यहाँनिर हामीले एक खालको अध्ययन केन्द्र पनि हामी बनाउँछौँ होइन। अब पुराना पुराना ग्रन्थहरूको खोजीदेखि लिएर हरेक कुराहरू होइन त्यहाँनिर चाहिँ राखिनेछ र त्यो एउटा स्टडी गर्नका लागि अध्ययनको स्टडी गर्ने एउटा केन्द्रको रूपमा पनि स्थापित हुने म जानकारी गराउन चाहन्छु। अब यहाँ थुप्रैले तपाईँको चाहिँ के अरे सहयोग गर्नुभएको छ। अब युकेबाट सहयोग गर्नुहुने हाम्रा भास्कर दाई, के अरे हाम्रो महासर लगायतका चाहिँ त्यहाँ अब थुप्रै अरू पनि होइन पृथ्वीराज दाईहरूलाई सम्झन चाहन्छु। धरान समाज युकेका हाम्रो दाजुहरू है सरहरू उहाँहरूलाई सम्झन चाहन्छु। सुम्निमा पारुहाङ निर्माण सहयोग समिति युकेका हाम्रो इन्द्र सर होइन यहीँ हुनुहुन्छ हाम्रो मेजर इन्द्र सर, भगवान चामलिङ सर, मणिताजी लगायतका चाहिँ सबैजनालाई म सम्झन चाहन्छु। अब नाम त मैले सबै यहाँनिर होइन लिस्टमा मैले वाचन गर्न भ्याइनँ र उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हङकङबाट सहयोग गर्नुभएको छ, थुप्रै देश विदेशबाट सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनाको नामावली सहितको तपाईँहरूले के कति सहयोग गर्नुभयो भन्ने कुराको सार्वजनिक हिसाब किताब अब धरानमा अहिले भर्खर मैले फोन गर्दाखेरि अब हामी सार्वजनिक गर्दैछौँ भन्ने हिसाबले पनि त्यहाँनिर भइराखेको छ र त्यो कुरा पनि यहाँहरूले चाहिँ नि मिडिया मार्फत हेर्नुहोला। को कतिले के कति सहयोग गर्नुभयो होइन, को कसले के कति सहयोग गर्नुभएको त्यो सबै कुराहरू तपाईँको चाहिँ के अरे सार्वजनिक हुन्छन्।
सुम्निमा पारुहाङ चाहिँ स्थानीय सञ्चालन ऐन 2074 ले प्रत्याभूत गरे अनुसार हामीले स्थानीय नगरपालिकामा दर्ता गरेको संस्था हो। यसको हामीले नवीकरण गरेको छौँ हरेक साल 2082 9/21 गतेदेखि 2083 7 असार मसान्तसम्म, हैन। त्यसले गर्दाखेरि अब हामी अडिटको प्रक्रियामा पनि छिरिरहेछौँ। हाम्रो पेपरहरू हामीले अडिट गर्न गइरहेछौँ र हाम्रो अहिलेसम्म जति कारोबार भएको छ सुम्निमा पारुहाङको आफ्नै खाता, हैन, यहाँ हेर्नुहोस्, सुम्निमा पारुहाङको आफ्नै खातामा हामी चाहिँ आर्थिक कारोबार गर्छौँ। र आर्थिक कारोबार गर्नुभन्दा अगाडि हामी माइनेट गर्छौँ। हामीसँग माइनेटमा हुन्छ बिल भाउचर र यसरी जति दाताले यो चाहिँ सिम्बल मात्रै हो, थुप्रो अथाह छ, त्यो अहिले सबैलाई सुनाउन नसकेको हुनाले हामी यसरी नै हाम्रो चेक नम्बर र सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको नाममा आएका दाताहरूले स्वस्फूर्त दिनुभएको दाताहरूको रकम चाहिँ नाममा, दाताको नाममा हामी राख्छौँ, हैन। यो चाहिँ सिम्बोलिक हो। त्यसले गर्दाखेरि यहाँ प्रश्न उठ्न सक्छ, यहाँ यो कसको खातामा कसको खातामा पो के हो कि भन्ने। यो नितान्त हामी दाताहरूलाई विश्वसनीय पार्न चाहन्छौँ। सुम्निमा पारुहाङ भनेको प्रतिष्ठानमा मानिने हुनुहुन्छ, हामी किराँतजन्य सङ्घ संस्था छौँ, हैन। त्यसले गर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि जवाबदेहिता, मितव्ययिता, पारदर्शिता, हाम्रो तिनवटा कुरालाई हामीले आत्मसात गरेर संस्था हामी अगाडि बढेछौँ। अब अहिले उठेको छ, म सम्पूर्ण पत्रकार साथीहरूलाई के अवगत गराउन चाहन्छु भन्दाखेरि पहिला हामी कसरी अगाडि बढ्यौँ भन्दाखेरि हामीले जब सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भन्ने भयौँ कुन ठाउँमा भन्दाखेरि हामीले यसरी सुरुमा त्यहाँको भूगोल जग्गा चाहिँ कस्तो छ, नक्सा के छ, हैन, यसरी हेऱ्यौँ। त्यसपछि अलिक ठुलो फिल्ड नक्सा, त्यसको होल नक्सा हामीले हेऱ्यौँ। त्यो नक्सामा हामीलाई चाहिने जग्गाको चाहिँ के कस्तो अवस्था रहेछ भनेर नगरपालिकाकै कर्मचारीसँगलाई चाहिँ रिपोर्ट तयार गर्नु माग्यौँ र हामीलाई के गर्नु भएको छ भने उहाँहरूले जम्मा फिल्डको नाप जाँच सम्बन्धमा 6वटा कुराहरू त्यहाँ टिपाउनु भएको छ। जम्मा नापजाँच लिएको नम्बरी जग्गा बाइक जम्मा नाप नम्बरी जग्गा 32 कट्ठा 3.5 धुर जग्गा हो, हैन। तिनवटा घरले चर्चेको अहिले नि जग्गा छ त्यहाँ, पछि यो तिनवटा होइन चारवटा पक्की घर आरसिसी घरहरू दुईवटा, तिनवटा घरले चर्चेको र आरसिसी घर दुईवटा, पच्ची घर गरेर जम्मा 28वटा घर टरा र जग्गामा भोगचलन गरेको जग्गा, जग्गा धनी र घर धनीहरूको भोगचलन गरेको जग्गा, जग्गा एउटाको भोगचलन अर्कोले गरेको, त्यो शुद्ध हामीले रिपोर्ट यसरी। त्यसपछि यो भित्र को कसको नाम को को रहेछ भनेर हामीले श्रेष्ठ यसरी केलायौँ, हैन। श्रेष्ठ केलाइसकेपछि अनि हामीले एक एकवटा निकालेर हामीले दस्तावेज तयार पार्यौँ, किनभने उहाँहरूलाई त भेट्नुपर्छ। यस्तो व्यक्तिहरू हुन्छ, उहाँहरू कोही आसाममा पनि हुनुहुन्छ, हामी आसामको गुवाहाटीसम्म पनि सम्पर्क गरेर, हैन, यसरी। त्यसपछि को कसको घर छ भन्ने कुरा चाहिँ नगरपालिकाकै प्राविधिकहरूले यसरी कतिवटा घर छ, इभन टोइलेट, हैन, कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर, आरसिसी घर कति बाई कतिको सबै यसरी हामीले दिइसकेपछि, हैन, र कसले चाहिँ तपाईँको प्रति जग्गामा घर बनाएको छ त्यो सबै डाटा आइसकेपछि उहाँहरूले नगरपालिकाबाट फेरि यसरी तपाईँको घरको अहिलेको त्यो घरको डिप्रेसिएसन गरेर रास कट्टी गरेर त्यसको चाहिँ मूल्य निर्धारण गर्नुभयो सम्पत्तिको, हैन। गर्दाखेरि यसरी सबैको गरिसकेपछि अब हामी सुम्निमा पारुङ प्रतिष्ठान नेपालले त्यसपछि हामीले सबै एउटा प्रक्रिया पुर्याइसकेपछि त्यहाँको जग्गा धनी घरधनीहरूसँग बसेर हामीले अगाडि बढायौँ। बढाइसकेपछि अहिले जग्गा केही मिडियामा चाहिँ नम्बरी जग्गा त यति यति मात्रै रहेछ भन्ने कुरा भयो, तर अहिलेसम्म हामीले जग्गा चाहिँ जम्मा यो किता नम्बर पनि भन्नुपर्छ कि तपाईँले देखाउँदा हुन्छ होला।
हुन्छ।
यसरी देखाउँदाखेरि जम्मा तपाईँको 442 धुर भनेको 22 कट्ठा 1 धुर जग्गा प्रतिष्ठानको नाममा आइसकेको छ।
कतिवटा किता चाहिँ भन्ने कुरा।
1 कट्ठा जग्गा बैना गरेको छौँ, हैन, 3 कट्ठा जग्गा दान छ र अरू केही जग्गा चाहिँ तपाईँको जग्गा धनी विदेशमा हुनुहुन्छ। जस्तै म तपाईँलाई नाम चाहिँ भन्दिनँ तर किताब भन्छु, हैन, किनभने कति कुरा अलिकति
ठिक छ, ठिक छ।
तपाईँको जग्गा धनी 136 र 137 किता 2 कट्ठा धनी चाहिँ युकेमा हुनुहुन्छ, तर उहाँसँग कुरा भइसकेको छ। उहाँको कान्छा भाइ के अरे बुहारीले जग्गा पास गरिदिइसक्नु भएको छ। उहाँको भाइ बुहारी र दाइसँगै हामी बसेर कुरा भइसकेको छ। उहाँले मेरो मूल्य यति, तपाईँहरू जे बनाउनुहोस् मेरो कुनै अब्जेक्सन छैन भनेर उहाँले भनिसक्नु भएको छ। उहाँ अब छिटै आउनुहुन्छ। 2 कट्ठा जग्गा अब तपाईँको 131, 135, 134 किता बाहिर हुनुहुन्छ, हैन। र एउटा किता चाहिँ म भन्दिनँ, त्यो पारिवारिक समस्या छ, हैन। त्यो श्रीमान श्रीमती बिचको त्यो सम्बन्धले त्यो एउटा अदालती प्रक्रियामा छ। त्यसले गर्दाखेरि अरू सबै जग्गा हामीले यसरी लिइसकेका छौँ, हैन, लिएको छौँ। र त्यो जग्गामा जम्मा 28वटा घर टहराहरू छ। र हामीले जग्गा कसरी लिएको छौँ भन्दाखेरि एउटा फेरि प्रश्न पनि आउँछ। म तपाईँलाई भइसकेको कुरा देखाउँछु, सबै देखाउँ कि दुई तिनवटा मात्रै देखाउँ?
देखाउँदै।
जस्तै एउटा कुरा हामीले यहाँ राजु गौतमजी, हैन, लेखापढी सेन्टर छ, तपाईँहरू बुझ्नुहुन्छ, धरानको लेखापढी सेन्टरमा उहाँले एकदम इमान्दार मान्छे हुनुहुन्छ। उहाँको जग्गा किता नम्बर हामीले 146 किता किन्यौँ। किन्दाखेरि हामीले यसरी बैना गर्छौँ उहाँसँग सुरुमा यति दिने, र हामीले जग्गा कतिमा पास गऱ्यौँ किन्यौँ भन्ने कुरा चाहिँ यहाँ श्रेष्ठमा लेखेको हुन्छ। जस्तै यहाँ के लेखेको हुन्छ भन्दाखेरि लिखित मेरो घरआइसी व्यावसायिक कारणले देखाएर लिएको बमोजिम मेरो एकलौटी संयुक्त भोग भएको यसअघि कसैलाई पनि कुनै प्रकारको लिखित गरी नदिएको अचल सम्पत्ति बिक्री गर्न पर्ने भएको हुनाले सो जग्गा घर जग्गाको मूल्य बाबत श्री खरिदार श्री सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालबाट रु 18 लाख, रु 18 लाखमा चाहिँ के अरे आजकै मिति यस कार्यालयमा चाहिँ चेक बुझाइ आजकै मितिदेखि भोगचलन गर्न पाउने गरी मेरो राजी खुसी मालपोत कार्यालय धरान सुनसरीलाई पास गरिदिएको छ। यसरी, होइन। अब यसरी त्यस्तै तपाईँको सबैभन्दा बढी चाहिँ जग्गा भएको भुटीमाया राई, उहाँको जग्गा हामीले कतिमा लियौँ भन्दाखेरि यहीँ लेखेको हुन्छ, यी 2 करोड 25 लाखमा। र यसको राजस्व पनि हामी यो अनुसार तिर्नुपर्ने हुन्छ। यो कुनै कल्पित होइन, यो तपाईँहरू मालपोतमा गएर तपाईँ लेख्नुहुन्छ। जस्तै अब अर्को छ, यहाँ हामीले यहाँ यसरी गर्छौँ। तपाईँको यो राजु मास्केजीको चाहिँ जग्गा यसरी 44 लाखमा लियौँ। उहाँसँग हामीले उहाँले पैसा लिएको नलिएको उहाँको सही हिसाब छ, होइन। उहाँलाई हामीले दिएको चेक नम्बर पनि जुन यो चेक छ, यो चेक नम्बरबाट यसरी पेमेन्ट गर्छौँ कुनै, होइन। त्यसले गर्दाखेरि यो हामीले म तपाईँलाई के जानकारी गराउन चाहन्छु भन्दाखेरि यो सबै ब्याङ्क मार्फत एकदम पारदर्शिताको हिसाबले, जवाबदेहिताको हिसाबले हामी काम गरेको छौँ। र त्यहाँ 28वटा घर छ हो, हामीले भन्नुपर्छ त्यो घरहरू हामीले त्यसरी डोजर लाउन सक्छौँ भन्नुहोस् त? सक्दैनौँ नि त।
किनभने त्यहाँ पुस्तौँ पुस्ता बिताएको छ, 3 पुस्ता 4 पुस्ता बिताएको छ। त्यो जजसको घर छ। इभन हामीले के भनेछौँ भने हाम्रो अध्यक्ष माननीय हर्क साम्पाङजीले कसैको दुःखको एक थोपा आँसु पनि हामी झार्दैनौँ। त्यो हिसाबले मैले समन्वय गरेको हुनाले 28वटा घर टहराहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ। तपाईँहरू जानुहोस्, फिल्डमा जानुहोस्, बुझ्नुहोस्। हिजो त्यहाँ 28वटा घर टहरा थियो, आरसिसी घरहरू थियो, त्यहाँ कसैको कम्प्लेन छ? कम्प्लेन भएको भए हामीले त्यहाँनिर श्रमदाताहरू ज्यूहरूले चाहिँ 11 दिन कन्टिन्यू गरेर त्यो 28वटा घर टहरा चाहिँ स्थानान्तरण गरिदिनु भयो। कसैलाई हामीले अल्पकालीन व्यवस्थापन पनि गरिदिएको छौँ होइन। किन भन्दाखेरि हिजो हाम्रो जग्गाको रेन्ज यहाँसम्म थियो, तर अझै प्राविधिकले परसम्म जानुपर्छ भनेर हामीले राय सुझाव दिएको हुनाले उहाँले फेरि लिनुभयो। त्यसपछि हामीले त्यो व्यवस्थापनको लागि गरेका छौँ। त्यो हिसाबमा 28वटा घर टहरा र अहिलेसम्म जग्गा किनेको हेर्नुहोस्, हामीले 18 लाखदेखि सुरु गरेको, तर हेर्नुहोस् मिडियाकर्मी साथीहरू नै गएर तपाईँहरूले खोज्नुहोस्। मैले यो आजको पत्रकार सम्मेलन भनेको छु, एउटा चर्चित मिडियाबाटै के लेखिएको छ भन्दाखेरि 50 लाख रुपियाँ पर्ने कट्ठा जग्गा कसरी सुम्निमा पारुङले किन्नु सक्छ भनेर ठुलो होइन न्युजै बनाएको छ। हामीले 18 लाखदेखि सुरु गरेको होइन, तर त्यो न्युज आइसकेपछि अब त्यहाँ के भयो होला आफै, त्यो हामीले चलखेल गऱ्यौँ या कसैले चलखेल गराइयो होइन, त्यसमा चाहिँ हाम्रो एकदमै खेदपूर्ण हाम्रो छ। यदि त्यो मिडिया नआइदिएको भए हामीले निकै सहज रूपमा गर्थ्यौँ। त्यसपछि के भन्दाखेरि केही साथीहरूले हामी अहिले तत्काल जग्गा बेचिदिँदौँ, त्यो मिडिया आइसक्यो, मिडियामा समाचार आइसक्यो, जग्गाको मूल्य चाहिँ यति हामी तपाईँले भनेर हुन्छ राजु सर हो। यसरी अब्सट्याकल नगरिदिनु म विनम्र अनुरोध, साथ सहयोग गर्नुहोस्। तपाईँहरूकै कारणले संसारभर हामी जोडिएको छौँ। सुम्निमा पारुहाङकै नाममा तपाईँहरूको संसारबाट चाहिँ नि प्रकाशित समाचारलाई हेरेर संसारभरका चाहिँ नि हामी जोडिएको छौँ। त्यसमा चाहिँ म सम्पूर्ण पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अहिलेसम्म 28वटा घर टहरा जग्गा होइन हामीले व्यवस्थापन गर्दाखेरि तपाईँको जग्गा खरिद गर्दाखेरि अघि मैले देखाइदिएँ होइन, त्यो हिसाबमा 10 करोड 87 लाख 10,400 रुपियाँ हामीले जग्गामा खर्च गरेको छौँ।
ओइलानी पनि जग्गा छ भन्थ्यो नि,
होइन होइन, म भन्दैछु अहिलेसम्म यो अहिले नि होइन, सबै नम्बर यो, सबै नम्बर यो।
सबै नम्बर है।
मैले अघि रिपोर्ट भनेँ नि, केही अब त्यहाँ घर बनाएको छ, आरसिसी घर बनाएको छ, त्यो घर पनि हामीले नकिनिकन त्यसलाई व्यवस्थापन नगरिकन त सुम्निमा पारुहाङ बन्दैन। उहाँले त हामीले खुसी त पार्नु पऱ्यो होइन रिपोर्ट अनुसार। त्यसपछि हामीले स्थानीयवासीहरूको व्यवस्थापन, जसको आरसिसी घर छ, जसको घर इभन सुँगुर खोर होइन, बाख्रा खोर, टोइलेटको पनि चाहिँ नि हामीलाई चाहिँ प्राविधिकहरूले उदिएको हुनाले, रिपोर्ट दिएको हुनाले त्यो हिसाबले हामीले चाहिँ उहाँहरूलाई कन्भिन्स गऱ्यौँ। कन्भिन्स गर्दाखेरि यसरी त्यहाँ तपाईँको यहाँ लेखिएको छ सुँगुर खोर कतिवटा छ, बाख्रा खोर, टोइलेट होइन, यो चाहिँ 28वटा घर टहरा छ त्यहाँ। त्यहाँ चाहिँ उहाँहरूको चाहिँ अब पूर्जा नभएको तर घरहरू भएको, हामीले उहाँहरूलाई व्यवस्थापन गर्नुको निमित्त हामीलाई जति त्यहाँनिर दिएको थियो डिप्रिसिएसन गरेर प्राविधिकहरूले, त्यसमा उहाँलाई हामीले भरपुर कन्भिन्स गर्ने प्रयत्न गऱ्यौँ। तर मान्नु न, किनभने उहाँहरूको 3 पुस्ता 4 पुस्ता बितेको छ। त्यसले गर्दा हामीले अझै प्रतिष्ठानले उहाँहरूलाई खुसीको आँसु बग्ने हिसाबले चाहिँ सम्बोधन गऱ्यौँ। त्यो हिसाबमा अहिले जग्गा बैना 15 लाख गरेको छौँ एक कट्ठा जग्गा होइन। तपाईँको जग्गा खरिद गर्दाखेरि र लेखापढी सेन्टरमा राजस्व बुझाउँदाखेरि जुन यो छ अघि देखाएको थियौँ, त्यसको आधारमा 4.5%, 4.5% चाहिँ नि हामीले राजस्व तिर्नुपर्ने हुन्छ। त्यो तिर्दाखेरि तपाईँको 28,00,311 रुपियाँ यसरी खर्च भएको छ होइन अहिलेसम्म हामीले। र अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको जिज्ञासा, सुम्निमा पारुहाङ किन अहिले बनेन होइन, यो किन बनेन भन्ने प्रश्न हुनसक्छ। सबैभन्दा ठुलो जटिल मैले देखेको तिनवटा, यो संस्था दर्ता छ छैन, यो संस्थाको आर्थिक कारोबार कसरी भएको छ होइन, यो संस्थाले किन के अरे सुम्निमा पारुहाङ प्रतिमा बनाएन भन्ने मुख्य हुनसक्छ। त्यो हिसाबले सुम्निमा पारुहाङको एउटा चरण हामीले पार गरिसकेका छौँ, अब केही जग्गा दिन बाँकी छ। हाम्रा प्राविधिक, हाम्रा चाहिँ पारसमणि राईको आर्किटेक्ट इन्जिनियरहरूले करिबन 4 चोटिसम्म चाहिँ 3D होइन डिजाइनिङ गरिसक्नु भएको छ। एकपल्ट डिजाइन गर्दा 4 महिना लाग्छ। वो पनि तपाईँहरूको निःशुल्क उहाँहरूले चाहिँ श्रमदान हो, नत्र यो प्रोजेक्टमा कम्तीमा 25 लाख रुपियाँ चाहिँ उहाँहरूको पारिश्रमिक हुन्छ। तर उहाँ ठुलो हृदय पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा होइन प्राध्यापन गर्नुहुन्छ, बचेको समय चाहिँ हामीले सहयोग गरिराख्नु भएको छ। र त्यसपछि हिजो घर हुँदाखेरि एक किसिमको सर्वे भयो, अहिले सबै घरहरू क्लियर भइसकेपछि सोइल टेस्ट हामीले गरिसकेका छौँ। सोइल टेस्ट रिपोर्ट आएको छ होइन, सोइल टेस्टमा एकदम राम्रो मजबुत बनेको छ। त्यसपछि घरहरू सबै भत्किसकेपछि अहिले इन्जिनियरहरूले हामीलाई रिपोर्ट दिइसक्नु भएको छ होइन। त्यसपछि अब हामीले फेरि 2-3 चोटि अझै हामी डिपिआरको लागि आर्किटेक्ट इन्जिनियरहरूले गर्छौँ र मूर्तिकार प्राविधिकहरूको सेमिनार बारम्बार हुन्छ। यो लडतडले गऱ्यो भने, हतारमा गऱ्यो भने भोलि हामीमाथि प्रश्न उठ्छ कि शून्य पारुङ यस्तै थियो भन्ने। त्यसले गर्दाखेरि हामी ढिलो गर्छौँ, छलफल गर्छौँ, बहस गर्छौँ, तर अन्तिममा त्यसको उद्घाटन गर्दाखेरि विश्वले वास्तवमा शून्य पारुङ यस्तो थियो, यो समितिले यस्तो बनायो भनेर ताली पिटोस्, त्यो हिसाबले हामी लागेका छौँ होइन। त्यसले गर्दा टेक्स टाइम केही समय लाग्छ होइन। र त्यसको लागि म नतालिन दाताहरूलाई पनि आग्रह अनुरोध गर्न चाहन्छु, पत्रकारज्यूहरूलाई। अब अरू थप चाहिँ संस्थामा के कति खर्च भयो भन्ने कुरा चाहिँ म कोषाध्यक्षज्यूलाई जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ हामी प्रेस कन्फरेन्स अब हाम्रो अडिट रिपोर्ट फेरि आउँछ, त्यो अडिट रिपोर्टसहित पत्रकारज्यूहरूसँग फेरि बस्ने भन्दै म चाहिँ अहिले कोषाध्यक्षज्यूलाई ओके ल के सोध्नु ओके
सरलाई नै क्वेसन चाहिँ ल यस्तो यो तपाईँले 22 कट्ठा भन्नुभयो नि नम्बर सर, 22 कट्ठा भन्नुभयो नि, यो कट्ठाको कसरी पऱ्यो सर?
हजुर होइन त्यही त अहिले मैले देखाएको थिएँ तपाईँलाई होइन।
2 करोड
कुनै जग्गा तपाईँको यस्तो छ,
प्रश्न नि 14 करोडको भन्नुभयो उहाँले, त्यसपछि प्रश्न उठेको हो।
त्यो चाहिँ टोटल भयो होइन, यो टोटल किन चाहिँ त्यति भयो होइन?
हजुर 14 करोड भयो,
14 करोड होइन, 10 करोड 87 लाख 10,400 भयो।
उहाँले अनुमानित भन्नुभएको थियो दर्ता दिने
उहाँ चाहिँ कोष हो होइन, जग्गाको चाहिँ सम्बन्धित म हो होइन, त्यसको डेटा म आफै राख्छु।
भनेपछि कट्ठाको कसरी पऱ्यो सर नम्बर चाहिँ?
यो हेरी हेरी सुरुमा हामीले 18 लाखदेखि सुरु गरेको हो, 18 लाखदेखि सुरु गरेको, जब मिडियामा आयो त्यसपछि हामीले होइन
18 लाख रुपियाँ कट्ठा।
यो चाहिँ तपाईँहरूले तिरो तिरेकै मालपोतले
तिर यो त हेर्नु तपाईँको हामीले नि मालपोतमा यो जति तोकेको छौँ यति बराबरको 4.5% राजस्व तिर्छौँ हामी।
यो मिडियाले गएर खोज्दा पनि पाइन्छ
खोज्नुहोस्, खोज ढुक्क। यदि यो चाहिँ होइन भने मालपोतले हामीलाई जालसाजी होइन गर्छ, हो कि होइन?
मालपोत। अनि सर यो ओइलानी जग्गा किन्दाखेरि नि तपाईँहरूलाई
अहिले नि जग्गा किनेको छैनौँ, त्यसले गर्दा त्यहाँको अहिले नि केही बस्ने मान्छेहरूले चाहिँ गुन्जो गरिराख्नु भएको छ।
त्यसलाई चाहिँ त्यो इस्यु पनि उठिरहेको, सार्वजनिक जग्गा त किनबेच गर्न मिल्दैन, तपाईँ जतिको मान्छेलाई थाहा छ, यसलाई चाहिँ कसरी सेटल गर्नुभएको थियो तपाईँहरूले?
छैन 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 छैन, हामीले त्यही कारण अहिलेसम्म उहाँहरूलाई हामीले लेनदेनको कुरा गरेको छैनौँ, त्यही कारण उहाँहरू केही चुइकिनु भएको छ, हामीले पाएको छैनौँ, हाम्रो 3 पुस्ता हामी भोग चलन गरेको जग्गा भनेको छौँ।
खास
तर जसरी हामीलाई रिपोर्ट दिनुभयो जहाँ चाहिँ तपाईँको घर टहराहरू यसरी भएको छन्, त्यो घर टहरालाई व्यवस्थापन त गर्नु पर्यो। त्यो मात्रै जसको घर टहरा छ त्यसलाई व्यवस्थापन चाहिँ गरेको
पैसा दिनुभएको छैन उहाँहरूलाई, पैसाको कारोबार भएको छ?
हजुर होइन, घर टहराको त व्यवस्थापन त पैसा दिनै पर्यो नि हजुर।
त्यो कानुनले के भन्दो छ सर, त्यसलाई दिन मिल्दो छ कि नमिल्दो छ?
अब त्यो त यस्तो हेर्नुहोस्, भावनाको कुरा हो, सम्मानको कुरा हो। कानुनी रूपमा अहिले नै जग्गा होस् होइन, हामीले खरिद गर्नु हुन्न, तर के त्यहाँ भोग चलन गरेर घरै छ तपाईँको यत्रो यत्रो होइन, आरसिसी घर छ हो, अहिले नै घर छ।
हो, यो आरसिसी घरमा मैले चिया खान्थेँ, त्यो पनि ओइलानीकै घर रहेछ क्या होइन?
अब त्यसलाई हामीले लिएनौँ भने हाम्रो संरचना बन्दैन। अब भन्नुहोस् त त्यो हामीले व्यवस्थापन गर्नु कि नगर्नु
भनेपछि 18 लाखदेखि 2 करोडसम्म कट्ठाको पऱ्यो है सर, 18 लाखदेखि 2 करोडसम्म कट्ठाको पऱ्यो है।
हजुर? होइन तपाईँको यो 4.5 कट्ठाको यहाँ कुन कुन किताब पनि भनिदिन्छु तपाईँलाई ल।
2 करोड परेको चाहिँ
दुई पटक परेको जग्गा एकछिन है, यहाँ कति छ भन्छ भने नि 404 415 किता 11.5 धुर, 411 11.5 धुर, 413 18.75 धुर, तपाईँको 409 18.75 धुर, तपाईँको 123 किता 1 कट्ठा, 222 5 धुर भनेको तपाईँको कति भन्दाखेरि यो अब जोड्नै पर्छ होइन।
ठिक छ सर।
यसले गर्दाखेरि यो चाहिँ लगभग 4.5 कट्ठा हो जग्गा।
टोटल अमाउन्ट उठेको, हजुर, टोटल उठेको अमाउन्ट रकम चाहिँ कति हो सर?
अब टोटल उठेको अमाउन्टको रकम
र अहिलेसम्म खर्च भइसक्यो, तपाईँहरूसँग बचत कति छ?
अब एकछिन म भन्नु। अब अहिलेसम्म उठेको 15,94,83,848 रुपियाँ,
कति कति भन्नुभयो दाइ? कति भन्नुभयो?
स्क्यान हुँदैन क्या
94 है, 94
15.49 94,83,884 48 48।
848।
खर्च भयो 14,56,39,376। ब्याङ्कमा डेपोजिट यो सुम्निमा पारुहाङको खातामा ब्याङ्कमा अहिले 1,38,44,472 रुपियाँ छ होइन कोषाध्यक्षज्यू?
डिपोजिट चाहिँ। अख्तियारले तपाईँले अघि जुन जुन प्रश्न उठाउनु भएको थियो नि, अख्तियारको पत्रमा पनि त्यही प्रश्न रहेछ। अख्तियारलाई चाहिँ तपाईँहरूले के लेख्नु भएको छ सर?
हामीले जे छ त्यही लेख्यो। हाम्रो अब मिलेको हुनाले त हामीले अहिलेसम्म अख्तियारले
अख्तियारमा मिलिसकेको यो कुरा?
अडिट गरेको
अडिट गरेको छौँ होइन। अख्तियार त्यही कारणले हामीले के गरेको छैन होला।
धेरै पेल्ने सोचमा छैन म सरलाई, एउटा मात्रै प्रश्न छ मेरो।
भन्नुहोस् भन्नु।
यसो सुम्निमा पारुहाङमा चाहिँ सालाम सिकमा भन्छ होइन, सालाम सिकमा राख्न नदिएर पनि यो विवाद आएको भन्छ।
होइन होइन होइन,
सिलामसाङमा हौ,
सिलाम सागमा राख्न नदिएर।
सिलाम साहब होइन, हाम्रो सुम्निमा पारुहाङ बन्छ त्यो परिषदभित्र सबै जातिहरूको प्रतिमाहरू होइन प्रतिनिधित्व
हजुर,
चार किराँत।
गर्ने प्रतिमाहरू बन्छ। त्यहाँ तपाईँको सुम्निमा पारुहाङको अगाडिपट्टि अहिलेसम्म हामीलाई आर्किटेक्टले दिएको अनुसार त्यहाँ ठुलो प्रदर्शनी हुन्छ। त्यहाँ चाहिँ तपाईँको चासोक तङनाममा त्यहाँनिर धान नाच्नु पाइयो, राईहरूको साकेलामा के अरे साकेला नाच्नु पायो होइन, तपाईँको तामाङहरूको लोसार मान्नु पायो। सबै जातिले चाहिँ अपनत्व ग्रहण गर्ने
यो बेला बेलामा तपाईँहरूले यो अपडेट नदिएर पनि यो समस्या आयो कि।
होइन र हामी पहिला दिन्थ्यौँ, तर चुनाव जब भयो नि, चुनावदेखि अहिलेसम्म चाहिँ अलिक लामो ग्याप भयो। त्यसले गर्दाखेरि म त्यसमा चाहिँ पत्रकारज्यूहरूलाई क्षमा माग्दै अब हामीले हरेक महिनामा एकचोटि यो सम्बन्धीमा गतिविधि प्रेस कन्फरेन्स गर्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
यो सामाजिक सञ्जालमा भयङ्कर आलोचना आएपछि मात्रै यहाँले पत्रकार सम्मेलन गर्नुभयो
होइन होइन, हामीले पहिला पनि गरिरहेको थियौँ त, तर के हो त अलिक लामो ग्याप भएको हुनाले उठ्यो।
हो।
त्यो जिज्ञासा के हो भन्दाखेरि सबैको फन्डामेन्टल राइट्स होइन, विचार राख्न पाइने अभिव्यक्तिको स्वतन्त्रता छ। तर म एउटा अनुरोध के गर्छु भन्दाखेरि मानहानि हुने किसिमको बिना प्रमाण भ्रष्टाचार गर्यो, जेल जाँदै हुनुहुन्छ, त्यहाँ त व्यापक भ्रष्टाचार भयो अरे। म पनि मास कम्युनिकेसनको स्टुडेन्ट हो, म पत्रकारिताको विद्यार्थी हो। त्यसले मलाई के थाहा छ भन्दाखेरि तथ्य सत्य प्रमाणको आधारमा पत्रकारहरूले प्रश्न गर्छ। तपाईँहरूले जसरी गरिरहेको भएको छ रे, सुनेको थिएँ यस्तो भन्दैछ अरे, अहिले सुन्दैछु फेरि होइन त्यहाँ त 10 देखि 12 लाख मात्रै कट्ठाको रे। म त्यो भन्ने साथीलाई चुनौती दिन्छु कि त्यहाँनिर चिम्ने डाँडामा गएर होइन के अरे जग्गा कति हो भनेर बुझोस् होइन।
त्यहाँ मैले एक दुईचोटि प्रयास गरेँ कि सर, त्यहाँको जग्गा धनीहरूसँग बोल्ने अथोरिटी छैन, हामीलाई नबोल्नु भन्नुभएको छ पनि भन्नुभयो क्या।
होइन होइन, त्यस्तो छैन, त्यस्तो छैन। हामीले चाहिँ के भनेको अझै भन्नु न, हामीले जसै पत्रकार छ नि अझै कति कुरा गोपनीयता राख्नुपर्ने हुन्छ, किन अझै कारोबार गर्नुपर्ने हुन्छ होइन, हो कि भन्नु त। योजना सम्पन्न गर्नुको लागि हामीले त सबै जग्गाहरू लिइसकेपछि त जग्गा धनी जसले किन्नु दिनुभएको छ उहाँहरूलाई पछाडि राखेर हामी अगाडि बसेर उत्तर दिन्छौँ। हामी त त्यति पारदर्शिता छौँ।
अर्को कुरा सहसम, जस्तै यो प्लटिङको कुरा पनि निकै चर्चा भयो नि, यो पनि क्लियर पारिदिनुहोस्, यो वास्तविकता के हो यो चाहिँ?
ए म तपाईँलाई भन्छु होइन,
यो सत्य घले रियल इस्टेट छ कि छैन सर अहिले?
हो त्यो गलत हो।
दत्त मामाको पेजबाट किन आयो त्यो र
सत्य
म भन्छु, मैले फेसबुकमा पनि हेरेँ होइन,
डिलिट किन भयो भन्ने कुरा हो क्या।
हजुर।
सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थानदेखि 500 मिटर पर भने तपाईँको 500 मिटर भनेको यहाँदेखि तपाईँको सेल्सबेरी जति हो करिबन होइन।
मिटर
त्यो सुम्निमा पारुहाङको नजिक भयो कि भएन? म त्यो सुम्निमा पारुहाङकोलाई साँची राखेर होइन, तपाईँहरूलाई पनि माटो जसले भन्यो उसलाई माटो र टोक्नु लगाएर पकाउनु लगाएर भन्छु, त्यहाँ कहीँ प्लटिङ भएको छ भने भन्नुहोस्, त्यहाँ देखाउनुहोस्। त्यहाँ कहीँ मलाई लाग्छ प्लटिङ भएको छैन, प्लटिङ भएको छैन।
कोषाध्यक्षको पेजबाट चाहिँ कसरी आयो?
होइन, यो फेक हो। यो चाहिँ नि सुरुदेखि फेक चाहिँ न्युज दियो होइन। हिजो के
होइन, उहाँले त आफै डिलिट गरे भन्नुभयो नि त, डर लाग्यो अनि डिलिट गरे।
होइन बच्चाहरू उहाँलाई के भयो होइन, त्यो होइन। म तपाईँलाई भन्छु, सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँ जसरी धरानको बस पार्कमा जग्गा तलमाथि भएको भन्ने कुरा त छ नि त, तर यो सुम्निमा पारुहाङको म कसम खान्छु, त्यो माटोमा साँची राखेको भन्छु, त्योसँग जोडिएको हिँडेर 10 मिनट वरपर कहीँ पनि प्लटिङ भएको छ देख्दिनँ म, किन म त सधैँ जान्छु नि त। यदि गएको त्यहाँनिर छ भने सुम्निमा पारुङसँग जोडिएको जग्गासँग जोडिएको छ भने 10 मिनट प्लटिङ, त्यहाँदेखि 10 मिनट तलतिर मासतिर प्लटिङ भएको छ भने म चाहिँ तपाईँको धरानै बस्दिनँ, हाम्रो माननीयज्यूले भने जस्तै छोडिदिन्छु होइन।
धरानै छोडिदिनु सर।
मालपोतमा बुझ्नु सक्नुहोस् तपाईँ, सबैभन्दा बुझ्नु न, मालपोतमा बुझ्नुहोस् न, मालपोतमा बुझ्नु त्यहाँ प्लटिङ छ छैन।
सर अब तपाईँ पुरानो नेता पनि, डेमोक्रेटिक लिडर, म पनि कम्युनिस्ट कहिले हुन नसकेको मान्छे, लिबरल नेता, तपाईँ पनि लिबरल होइन।
हजुर एकदम हजुर।
यो जस्तो सोसल मिडियाको कुरा आयो, मासले त बिहान चिया खाँदा पनि त्यो प्रचण्डे त्यो ओली भन्छ नि, यति घोटाला गरेर यति गरेर भन्छ, त्यस्तो मान्छे सबैलाई जेल हाल्न थाल्यो भने त जेलले पुग्दैन। एउटा सर्वसाधारणले बोलेको कुरामा सर्वोच्च नेता, तपाईँहरूको पार्टीको सर्वोच्च नेता हर्क साम्पाङज्यू माननीयज्यूले स्ट्याटस लेखी लेखी त्यो पनि रातको 12 बजे डङ्की डङ ढोका हानेर पुलिसले जसरी ल्यायो नि सर, तपाईँ लिबरल नेता भएको कारणले यो विषयमा के छ तपाईँको धारणा?
लु म भन्छु यसमा यो के छ भन्दाखेरि अघि मैले भने संविधानको धारा 17(2) क मा विचार अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। तर फेरि के भन्छ भन्दाखेरि फौजदारी मुद्दा ऐन 2074ले तिनवटा कुरालाई भन्छ। तपाईँले अभिव्यक्ति गर्दा राख्दाखेरि व्यक्तिको संस्थाको प्रतिष्ठामा आँच आउनु भएन, तपाईँहरू चाहिँ बिना प्रमाण भ्रष्टाचार र दोष ठहराउनु हुँदैन, यदि हो भने मानहानि मुद्दा लाग्छ। र अहिले त के हुन्छ भने यो मोजो, अहिले तपाईँको यो जुन गरिरहेको छ मोजो, मोजो भनेको मोबाइल जर्नलिजम होइन, यो चाहिँ नि विद्युत ऐनले के भन्छ भन्दाखेरि कसैको मानहानि हुने किसिमले तपाईँले प्रश्न सोध्नु पाउनुहुन्छ, सुम्निमा पारुङ प्रतिमा किन बनेन भन्ने प्रश्न सोध्नु पाउनुहुन्छ, तर त्यहाँ भ्रष्टाचार गर्नुभयो भन्ने प्रश्न गर्नु पाउन्न, किनकि त्यो प्रमाणित हुनुपर्यो हो।
प्रमाणित भएन।
त केही साथीले हो
मैले तपाईँलाई चाहिँ राजेन्द्र राईलाई चाहिँ भ्रष्टाचारी भन्नु चाहिँ पाएँ, तर प्रमाण छैन भने मलाई मुद्दा लाग्छ।
हो त्यो चाहिँ के भन्दा त्यो चाहिँ फौजदारी मुद्दा र विद्युतीय ऐनले चाहिँ लाग्छ।
तर यो कुरा मात्रै हर्क साम्पाङले हिजो त तपाईँहरूलाई हेर्नुहोस् त एडिबीको भ्रष्टाचारी भन्थ्यो कि तपाईँहरूकै दललाई, तिलक राईजीलाई पनि भन्थ्यो होइन, एमाले काङ्ग्रेसलाई भन्थ्यो, त्यसको प्रमाण त जुटाउन सक्नु भएन।
त्यसमा चाहिँ त्यो चाहिँ के सचेत गराएको।
हो यस्तो कुरा, यो सामान्य कुरालाई तपाईँहरूले रातारात नेता बनाउनु भयो कि एउटा सिटी सफारी चालकलाई नि।
होइन, यस्तो म चाहिँ एउटा कुरा के भन्छु भने, म भन्छु कि भने तपाईँलाई यो चाहिँ सामाजिक काम हो होइन, यो बिना हेर्नुहोस् उहाँ दाईहरू बिना तलब आफ्नो चाहिँ खर्चेर त्यहाँ श्रमदान गर्नुहुन्छ, त्यो त भित्र आत्मादेखि चाहिँ ऊ हो नि त। त्यस्तो काम गरिरहेको ठाउँमा यदि प्रमाण छ भने देखाउनुहोस्, हामी उहाँलाई कारवाही गर्छौँ, म पनि कारवाहीको भागी हुन्छु। तर बिना प्रमाण भ्रष्टाचार चाहिँ भन्नु भएन नि त, या ठगी भन्नु भएन नि त होइन।
सही एकदम। सबले ताली लगाऊ, ताली ताली ताली, प्रमाण देखाउनु पर्छ, प्रमाण।
भन्नु प्रमाण छ भने ल्याउनुहोस्, हामी जसरी टेबलमा प्रमाण देखाएको छौँ, ल यति चाहिँ भ्रष्टाचार गर्नुहोस् ल्याउनुहोस्, हामी त्यसको चाहिँ कसुरको दस्तुर हामी तिर्न तयार छौँ। भन्दै म के भन्छु, सामाजिक सञ्जालमा पनि सम्पूर्ण हाम्रा सञ्चार के अरे सामाजिक सञ्जाल चलाउने साथीभाइहरूलाई प्रमाण छ भने पेस गर्नुहोस्, तर भ्रष्टाचार त्यो तपाईँ बिना आधार बिना तथ्य प्रमाण चाहिँ तपाईँले लेख्नु भएको छ भने त्यसमा चाहिँ अरू चाहिँ म थाहा छैन। सुम्निमा पारुङको उपाध्यक्ष र म यो सहरमा चाहिँ मेरो अहिलेसम्म वैस पैसा प्रतिष्ठा भएको हुनाले के अरे म माथि प्रश्न यदि उठाउनुहुन्छ भने प्रमाणसहित उठाउनुहोस्, होइन भने बिना प्रमाण तपाईँले गर्नुहुन्छ म चाहिँ कारबाही गर्नु तयार छु।
एकदम सही।